आज म सर्वप्रथम जिटिए चेयरम्यानलाई पनि यो अपिल गर्छु, उहाँ पनि आज छेउमा छ, आधी घन्टाको टाइम। 70 एकरमा आउटसाइडरको 800 एकरदेखिको बेसी छ। 800 एकरमा हिसाब गर्दाखेरि उहाँहरूले पानीघट्टाको मजदुरको रोजीरोटी मर्ने स्थिति भयो। उहाँहरूले सपोर्ट गर्नुपर्छ। आजको दिनमा दोकानदारहरूले पनि पानीघट्टा बगान यसरी राम्रो बुद्धि दिउन् र सबैलाई सद्बुद्धि दिउन् भन्ने म सर्वप्रथम तपाईँहरूको च्यानलद्वारा सबैलाई यो अवगत जानकारी गराउन चाहन्छु। र यो 31 दिनको अनसन के विषयमा चलेको छ भन्ने कुरो अहिले मिडियाद्वारा वर्ल्ड दिनको लिएर वर्ल्डमा देश देशमा सबैले जानकारी पाइरहेछ। आज बगान बन्द भएको हिसाबले गर्दाखेरि 10 वर्ष पुग्यो र 10 वर्ष बिचमा 5 वर्ष यहाँ चलायो, सबै मिलिजुली गरिकन चलायो, ठिकै थियो। आजको दिनमा अब सधैँ दिन यसरी चलाएर यहाँ पानीघट्टाको मजदुरको रोजीरोटी मर्ने स्थिति भयो। उहाँहरूको पिएफदेखिको लिएर यो ग्रेजुटी फन्ड, फेरि अब कतिजना मान्छेको रिटायर भएपछि उसको रिप्लेसमा कोही घरको एकजना पाउने प्रावधान थियो होइन, त्यो पनि मासिएर जाने स्थिति भएकोले गर्दाखेरि अब यहाँको चाहिँ श्रमिकको यो एउटा चेतना आज ढिलै आए पनि राम्रै तरिकाले आएको छ। राम्रो सोचले आज यो अनसनबाट उहाँहरूले एउटा सबैलाई पानीघट्टाको क्षेत्र एक हौँ भन्ने हिसाबले अनसनमा बसेको छ।
बगान त हजुरको पनि छ नि, तर तपाईँ यहाँ अनसनमा आइरहनु भएको छ भने अन्य मेम्बरहरू त आउनु भएको छैन नि, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म नराम्रो भन्दिनँ, कतिजना बुझेर पनि अबुझ उहाँहरू भएको होला र उहाँहरूले त्यो आजको दिनमा उहाँहरूले अबुझ र बुझको यो छोडीहोरी यो अनसन चाहिँ कुन चाहिँ आधारमा बसेको छ होइन, उहाँहरूको पनि सपोर्ट चाहिन्छ। यहाँनिर सबैजना हामीले यहाँ अनसन पार्टीलाई नराम्रो भनेको छैन। पार्मेन्ट वर्करको अधिकार हो पानीघट्टाको बगान र पार्मेन्ट वर्करले चलाउनु पर्छ र जस्तो हिसाबले मालिक आइकन मालिक आउनुभयो भने खदा लाइकन मालिकलाई welcome गर्ने हामी त्यसमा तत्पर छौँ र मालिक आउनु भएन कोअपरेटिभले चलाइदिनु भयो भने पनि यो एउटा अनसन पार्टीको डिमान्ड छ र अनसन पार्टीको यो पनि छ कि यहाँको अधिकार अहिले अधिकार मर्दैछ, जसमा कि आजको दिनमा पार्मेन्टहरू चाहिँ बाहिरको आउटसाइड सेटरलाई उहाँको अन्डरमा काम गर्नु परिरहेछ। त्यो चाहिँ अमिलो क्षण हो। यो अमिलो क्षण यो आज मात्रै नभइकन पुस्ता पुस्ताले पनि दुःख पाउने क्षण हो। आज चाहिँ सबैजना एक हुनुपर्छ। आज यो सञ्चालन समिति उहाँहरूलाई हामी केही दोष दिने, मेरो माध्यमबाट चाहिँ केही दोष उहाँहरूलाई दिनु म चाहन्न, किनभने काम गर्ने मान्छेले भुल हुन्छ, जसले काम गर्दैन उसको त भुलै हुँदैन, घरमै बस्छ। जसमा कि उहाँहरूको कति के भुल भयो उहाँहरूलाई थाहा होला, म त्यसको लागि टिप्पणी गर्न चाहन्न होइन। उहाँहरू पनि यो पानीघट्टाको पार्मेन्ट वर्करहरू उहाँहरू नै हो। उहाँहरूले नै बुझ्नुपर्छ कि आजको दिनमा उहाँहरू बाहिरको आउटसाइडरलाई ले यहाँनिर धलिमली गर्दाखेरि उहाँहरूलाई के को नाफा छ र उहाँहरूलाई यहाँबाट तपाईँहरू इज्जत साथले यो पाई बगानबाट तपाईँहरू छोड्नुहोस् भन्दाखेरि उहाँहरूलाई चाहिँ के घाटा छ, त्यही मात्रै छ मलाई मेरोबाट क्वेसन।
र कतिजना मालिक भनौँ पानीघट्टा मालिकहरू जति बगान चलाउने मालिकहरूले नोक्सान छ भन्दैछ र पनि उहाँहरूले बगान चाहिँ छोड्नु मानेको छैन, के कारण होला? कति नाफा हुँदैछ यो बगान चलाउँदाखेरि चलाउने मालिकहरूलाई?
मालिकहरूलाई चलाउने मालिकहरूलाई के कति नाफा छ भन्ने म सबैको उयसमा पुग्न सकेको छुइनँ। आजको दिनमा हिसाब गर्दाखेरि बाहिरको जति पनि छ पानीघट्टाको चलाउने मालिकवर्ग उहाँहरूको 8 एकर छ भने प्रत्येकको 8 एकर यो पानीघट्टाभित्रको मात्रै हो भने लगभग 150 चाहिँ।
200 एकड होला, तर 1060-70 एकरमा आउटसाइडरको 800 एकरदेखिको बेसी छ। 800 एकरमा हिसाब गर्दाखेरि उहाँहरूले कति चाहिँ कमायो होला 5 वर्षमा? अहिले भन्नुपर्दाखेरि एउटा प्रावधान यो हाम्रो देशको प्रावधान यो छ कि जसमा कि कोही मान्छे एउटा काम गर्नुको लागि पासपोर्ट बनाइकन विदेश जान्छ भने उहाँहरूलाई विदेशबाट 2 वर्ष पुगेपछि या उहाँहरूलाई घर एउटा फर्किने एउटा प्रावधान छ, छुट्टी उहाँहरूले पाउनुहुन्छ। तर यहाँ त 5 वर्ष चलेपछि उहाँहरूलाई इज्जत साथले तपाईँहरू घर फर्किनुहोस् भन्दाखेरि के कारणले चाहिँ यहाँ बसिरहेछ भन्ने चाहिँ मेरो क्वेसन हो।
अन्तमा के भन्नु चाहनुहुन्छ तपाईँले?
अन्तमा के भन्न चाहनुहुन्छ भने आज 31 दिनको अनसन भयो। 31 दिनको अनसनलाई सबै हाम्रो यहाँ सञ्चालन समितिदेखिको लिएर प्रत्येक यहाँ पार्मेनलाई मात्रै उयो छैन, यो बिगावालले पनि अहिले बगान राम्ररी चल्यो भने उहाँहरूले पनि रोजगार यहाँबाट पाउनुहुन्छ। सबै पार्मेन बिगा या सबै यो बजारको या हाम्रा महाजनदेखिको लिएर जति पनि दोकानदारहरू हुन्छ या हाम्रो समाजदेखिको समाजको मान्छेहरू पनि उहाँहरूले पनि बुझ्नु भएको छ, पानीघट्टाकोले चलाउनु पर्छ, बाहिरकोले चलाउनु हुँदैन भन्दाखेरि गौडा गौडामा आवाज यो उठेको छ। तर आज अनसनमा आइकन उहाँहरूले सपोर्ट गर्नुपर्छ। आजको दिनमा दोकानदारहरूले पनि पानीघट्टा बगान यसरी राम्रोसँगले पानीघट्टाकोले चलाउनु पर्छ भन्ने चाहिँ उहाँहरूको पनि सोच छ। यहाँ पानीघट्टाको उत्पादनको मुनाफा चाहिँ बाहिर नजाओस् भन्ने उहाँहरूको उयो छ। आज त्यस्तो राम्रोसँगले पानीघट्टा बगान चलाउनु पायो भने आज दोकान दौडी पनि राम्रो चल्छ। र अन्तमा यो 31 दिनको अनसनमा सबैले सोचेर आजको दिनमा आइदिनुहोस् र जति पनि पहाडदेखिको जति सपोर्ट हामीले पाउनु पाएको छौँ उहाँहरूलाई पनि धेरै धन्यवाद। आज यो अनसनको लागिलाई जति प्रतिनिधिहरू पहाडको पोलिटिकल प्रतिनिधिहरू उहाँहरू हुनुहुन्छ, आउनुहोस्, यहाँनिर सपोर्ट गर्नुहोस्। के कारणले उयो भएको छ, यो विस्फोट हुँदैछ होइन, त्यसको लागिलाई आज म सर्वप्रथम जिटिए चेयरम्यानलाई पनि यो अपिल गर्छु। उहाँ पनि आज छेउमा छ, आधी घन्टाको टाइम तपाईँले निकालिकन बुझिदिनुहोस्। उहाँले पनि उहाँको पनि एउटा सोच राम्रो छ भने पानीघट्टाको वर्करले चलाउनु पर्छ, बाहिरकोले चाहिँ चलाउनु हुँदैन भन्ने उहाँको पनि सोच हुनुपर्छ। यो विषयमा उहाँहरूले पनि पहल गरिदिनुहोस् र अन्तमा सबै आइकन चाहिँ यो अनसनलाई चाहिँ सपोर्ट गरिदिनुहोस्। यो बाहिरको भन्ने उहाँहरूले पनि आइकन सपोर्ट गरिदिनुपर्छ। उहाँहरूको नै मनमा छ